Hello, namaste. Welcome to the Best Preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share it to your friends, like and comment. Thank you. Today, I'm going to talk about two frequently used phrases. Okay, speaking English basic skills. Okay, now यो युनिट 30 हो। युनिट 30। जसले युनिट 1 देखि हेर्नु भएको छैन, यो भिडियो तपाईले खोल्ने बित्तिकै यहाँनेरि एउटा यस्तो आउँछ यो साइडमा, त्यसमा युनिट 1 to 100 भन्ने एउटा प्लेलिस्ट छ, त्यो क्लिक गरेर हेर्न सक्नुहुन्छ। अब आजको टपिकमा अन टाइम र इन टाइम। यो अन टाइम इन टाइम उस्तै हो, जानेकै हो भन्ने, सिक्नै नखोज्ने, त्यसले गर्दाखेरि धेरै ठाउँ धोका हुन सक्छ। त्यसकारण यो अर्काको भाषा हो, हामीले एकपल्ट दुःख गरेर सिक्नै पर्छ। एकपल्ट सिकेपछि चाहिँ सधैँभरिलाई काम लाग्छ। अन टाइम र इन टाइममा किन सधैँभरि कन्फ्युजनमा बस्ने, एकपल्ट क्लियरली बुझ्ने, त्यति भए त ढुक्क भयो, सधैँको लागि ढुक्क हुन्छ। त्यसको लागि अन टाइम र इन टाइमको आज विशेष तरिकाहरू, अर्थ, नेपाली मिनिङ के हो, यसको प्रयोग के हो र कुन सिचुएसनमा अन टाइम हुन्छ, कुन सिचुएसनमा चाहिँ इन टाइम हुन्छ, यसको व्यापक रूपमा चर्चा गर्न लागिरहेका छौँ। मलाई आशा छ यो युनिट पुरै हेरिसक्दा तपाईँ एकदमै खुसी हुनुहुनेछ र क्लियर पनि हुनेछ। त आउनुहोस् अब अन टाइम र इन टाइमको चर्चा गरौँ। के हो त on time and in time? On time भनेको ठिक भनेकै समयमा, ठिक भनेकै समयमा गर्नु चाहिँ अन टाइम हो। कुनै पनि कुरा ठ्याक्कै भनेकै समयमा, ओके, भनेकै समयमा हुनुलाई अन टाइम भनिन्छ। तपाईँले कति बजी बस छुट्छ भनेर सोध्नुभयो, 4 बजी छुट्छ भन्यो। अब तपाईँले 4 बजी पछाडि आउनुभयो भने त्यो 4 बजी ठ्याक्कै छुट्छ भने त्यसलाई अन टाइम भनिन्छ। मिटिङ 2 बजी सुरु हुन्छ भन्दा ठ्याक्कै 2 बजी नै मिटिङ सुरु हुन्छ भने चाहिँ त्यो अन टाइम हो। भनेकै समयमा हुनु चाहिँ अन टाइम। अब इन टाइम भने चाहिँ के हो त फेरि? इन टाइम भनेको चाहिँ पर्याप्त चाँडै, पर्याप्त चाँडै, छिट्टै, पर्याप्त छिट्टै भएको अवस्था चाहिँ इन टाइम हो। कसैले I get up on time र I get up in time भन्नुमा फरक हुन्छ।
I get back home on time र I get back home in time मा फरक छ। The meeting please come here on time र please come here in time मा फरक छ। ओके, पर्याप्त चाँडै, पर्याप्त चाँडै र ठिक त्यसै बेला, भनेकै बेला, ठिक भनेकै समयमा, अन टाइम, पर्याप्त चाँडै, सुन अर्ली, सरी सुन एनफ, पर्याप्त चाँडै। यो दुईटा टर्म्सहरू बुझ्नै पर्ने हुन्छ। अब यो दुईटा टर्म्स के रहेछन् हेरौँ। ओके, यहाँ म्यानेजरले भन्दैछ, म्यानेजरले भनिरहेछ कि there is staff meeting at 4:30 PM। 4:30 मा स्टाफ मिटिङ छ। अब हेर्नुहोस्, 4:30 मा स्टाफ मिटिङ छ मात्रै भनेको भए तपाईँ त्यति सिरियस हुनुहुन्न, किनभने 4:35 मा आए पनि हुन्छ। तर यहाँ हेर्नुहोस्, I want to start the meeting on time, so please don't be late. There is staff meeting at 4:30 PM. I want to start the meeting on time. On time भनेको छ भने तपाईँ कम्पनीमा काम गर्दै हुनुहुन्छ भने पनि meet me at 5 PM भन्यो बोसले। ओके सर, ओके म्याडम भन्नुभयो तपाईँले, बट कम अन टाइम पनि भन्यो भने 5 बजी जानु भएन भने तपाईँलाई भेटै दिँदैन त्यसले, किनभने उसले but please come on time भनेको थियो, ठ्याक्कै समयमै पुग्नुपर्छ, नभए हुँदैन। अब यहाँ हेर्नु, म्यानेजरले के भन्यो, there is staff meeting at 4:30 PM. I want to start the meeting on time, so please don't be late. स्टाफले भने okay, will be on time. ठिक छ, हामी हजुरले भनेकै समयमा आउने छौँ, will be on time. यति भए बोस पनि खुसी भयो। अन टाइमको कुरा बुझिँदैछ। धेरै इक्जाम्पल्सहरू हेर्न बाँकी नै छ, अपोजिट्सहरू हेर्न बाँकी नै छ। यसको एउटा इक्जाम्पल चाहिँ हेरियो हो कि जस्तो चाहिँ लाग्यो है। अब इन टाइमको कुरा गरौँ। I must hurry, मैले चाँडो गर्नुपर्छ, हतार गर्नुपर्छ। किन रहेछ? I want to get home in time. I want to get home in time. म घरमा पर्याप्त चाँडै पुग्न चाहन्छु। के को लागि? To see the football match on television. In time को कुरा बुझ्नुभयो त? I must hurry. कोहीसँग कुरा गरिरहेको बेला एकजनाले भन्यो I must hurry, मैले अलिक छिटो गर्नुपर्छ, हतार गर्नुपर्छ। त तपाईँले भन्नुभयो why, किन? I want to get home in time to see the football match on television. I want to get home in time to see the football match On television. Okay, कुरा बुझ्नुभयो त? I want to get home, घर जानु, इन टाइम, पर्याप्त चाँडै। के को लागि पर्याप्त चाँडै? टिभीमा फुटबल म्याच आउँछ, त्यो हेर्नको लागि पर्याप्त चाँडै घर पुग्ने अवस्थालाई चाहिँ I want to get home in time भनेको हो। इन टाइम, ओके, पर्याप्त चाँडै, पर्याप्त चाँडै। त्यो टिभी फुटबल गेम सुरु भएर पुगेर त भएन नि त, ठ्याक्क सुरु हुन त्यो हेर्नको लागि टाइम पुग्ने गरी जानुलाई इन टाइम भनिन्छ। I want to get home in time भनेको I want to get home in time to see the football match on TV भनेपछि त्यो म्याच हेर्नलाई पर्याप्त समय राखेर पुग्नु इन टाइम। प्र्याक्टिसमा हेरौँ। कसैले तपाईँलाई भन्यो, I'll meet you at 7 o'clock tomorrow morning. तपाईँले भन्नुभयो एकजनालाई, बोसलाई भन्नुभयो, sir, I'll meet you at 7 o'clock tomorrow morning. म हजुरलाई भोलि बिहान 7 बजी भेट्छु भन्नुभयो। त्यो बोसले भन्यो, okay, but please be on time. But please be on time. ठिक छ, तर ठ्याक्क समयमा आउनु। Okay, please, okay, but please be on time. On time. कुरा बुझियो त? अब नम्बर 2 हेरौँ। I like to get off in time. पर्याप्त समय हुँदै, पर्याप्त समय, पर्याप्त अगाडि नै, पर्याप्त छिटै उठ्छु अरे। के को लागि? To prepare and have a big breakfast before going to work. काममा जानु छ, ब्रेकफास्ट बनाएर, हेभी ब्रेकफास्ट बनाएर खानलाई पर्याप्त समय राखेर उठ्ने भएकोले I like to get off in time भनेको छ। I like to get off in time to prepare and have a big breakfast before going to work. Okay, in time, पर्याप्त चाँडै, त्यति काम भ्याउने गरी, ब्रेकफास्ट बनाउने, खाने काम भ्याउने गरी काममा जानु अगाडि है। अब योबाट झन् बुझिन्छ कि the train service is very good. Rail सेवा चाहिँ एकदमै राम्रो छ। The trains are always on time. The trains are always on time. ट्रेनहरू जहिले पनि ठ्याक ठ्याकै समयमा आइपुग्छन्। यो ट्रेनको एकदमै राम्रो छ। 5 बजी हिँड्ने भनेको ट्रेन 5 बजी हिँड्छ, 5 बजी आइपुग्ने भनेको ट्रेन 5 बजी आइपुग्छ। The trains are always on time. ट्रेनहरू सधैँ ठिक समयमा चल्छन्। ओके, अब अन टाइम र इन टाइमको अझ बढी कुरा ग्रामर। ग्रामरमा के दिएको छ? अन टाइमको अपोजिट, विपरीतार्थक शब्द एन्टोनिम, ANTONYM, antonym. On टाइमको एन्टोनिम लेट हुन्छ। अन टाइम भनेको ठ्याक्कै त्यही समयमा, लेट भनेको ढिलो। इन टाइम पर्याप्त अगाडि नै, पर्याप्त चाँडै, टु लेट भनेको एकदमै ढिलो। अब यहाँनिर दुईवटा इक्जाम्पल हेरौँ। I have to be there on time. म त्यहाँ ठ्याक्कै समयमा पुग्नुपर्छ, पुग्नै पर्छ। म त्यहाँ ठ्याक्क समयमा पुग्नै पर्छ। I don't have to be late. मैले ढिलो हुनै हुँदैन। He got to the airport in time. ऊ एयरपोर्टमा पर्याप्त समयमै पुग्यो। He got to the airport too late. एकदमै ढिलो पुग्यो। गर चेकिङ हुन्छ, यताउता बोर्डिङ पास दुनियाँ गर्नको लागि टाइम राखेर पुग्नु। He got to the airport in time. तर पुगेर प्लेनसम्म जानै नभ्याउने टाइम राखेर गएछ। He got to the airport too late. Okay, in time र अन टाइमको कुरा सायद बुझ्नुभयो होला र यो भिडियोबाट केही सिक्नुभयो भने तपाईँले हजुर भएकोमा यो भिडियो कसैले सेयर गरेर आइपुगेको हो, त्यस्तै हजुरले पनि कसैलाई सेयर गरिदिनु होला। अनि मन परेको भने लाइक गर्नु पर्यो। कुनै कुरा कन्फ्युजन भए अथवा मनै परे पनि जे गरे पनि कमेन्टमा गरिदिनु पर्यो। यसो भयो भने एक्टिभ पार्टिसिपेसन, सक्रिय सहभागिता हुन्छ र त्यो नै हाम्रो लागि इन्सपायरिङ मोटिभेसनल फ्याक्टर बन्न पुग्छ र अझ मेहनतका साथ भिडियोहरू अपलोड गर्दै जानेछु। Thanks for watching this video. See you next time. Bye bye.